हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल साउन महिनाको 16 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 जुलाई महिनाको 31 तारिक आज कामिका एकादशी व्रत पर्दैछन्। श्रावण कृष्ण एकादशी तिथि, नेपाल सम्वत 1144 दिल्लागा एकादशी, रोहिणी नक्षत्र, बालवकर्ण, ध्रुवयोग र वृष राशिमा चन्द्रमा। वृष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृष नै राशिका जन्मनेछन्। समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर मात्रै फरक हुन्छ, राशि वृष नै रहन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको लामो किसिमको हुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईले दशा, अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। हामीले विक्रम सम्वतमा दशाहरू राखेका छौँ र कुन समयमा कुन दशा चल्छ, त्यसले के फल दिन्छ, के गुण हुन्छ, के दोष हुन्छ र त्यसको उपाय के हुन्छ, यसका बारेमा हामीले संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित सविस्तार सबै कुरा लेखेर दिन्छौँ बृहत्तर चिनामा, ताकि तपाईले आफ्ना गुणहरू के हुन्, दोषहरू के हुन् पत्ता लगाउन सक्नुहुन्छ र उपाय गर्न सक्नुहुन्छ। आज जन्मेका शिशुहरू मंगल आद्य दशामा जन्मने भएका कारणले गर्दा झगडालु स्वभावका, आँटिला, युद्धप्रिय, मेडिकल साइन्स चिकित्सा क्षेत्रमा रमाउने किसिमका रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा मंगलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। हामीले बरोबर भनिरहेका हुन्छौँ, हरेक व्यक्तिको जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम, चिनाको नाम राखिदिनु भयो भने विशेष राम्रो रहन्छ। देवताले चिन्ने नाम, ग्रहले चिन्ने नाम, समाजले चिन्ने नाम एउटै भयो भने देवताको आशीर्वाद, ग्रहको शुभ किरण, समाजको शुभकामना। तपाई हामी कसैलाई जन्मदिनको शुभकामना भन्छौँ, वर्षगाँठको शुभकामना भन्छौँ, शुभयात्रा भन्छौँ, एउटै ठेगानामा यी कामनाहरू पर्छन्। यो लोकमा मात्रै नभएर यो लोकबाट बितेर गइसकेपछि पनि कसैले कसैलाई श्रद्धासुमन, श्रद्धाञ्जली, चिर शान्तिको कामना भन्छ नि। अब नामै अर्कै छ, खासा नामै अर्कै हो, कहाँ पुग्छ त्यो कामना ठेगाना मिलेन भने। त्यसो भएका कारणले गर्दा यदि कामनाले काम गर्छ, ग्रहका किरणहरूले काम गर्छन्, देवताको आशीर्वादले काम गर्छ भने नढाँट्नु होला। ढाँट्न थालियो भने हामी अगाडि बढ्दैनौँ। यस अर्थमा जन्मकालिक नाम र प्रयोग गर्ने नामको राशि चाहिँ कमसेकम एउटै बनाइदिनु होला। हामीले बरोबर जोडिरहेका हुन्छौँ। हामी जीवनमा कति धेरै काम गर्छौँ, कतिपय कामहरू बन्छन्, कतिपय कामहरू बन्दैनन्। वर्षभरि पढ्छौँ, परीक्षा दिन्छौँ, फेल हुन्छौँ वा पास हुन्छौँ। कति धेरै पढेका हुन्छौँ लोकसेवामा अगाडि बढ्नका लागि, कोरियन भाषामा अगाडि बढ्नका लागि, तर कहिलेकाहीँ असफल भइरहेका हुन्छौँ हरेक हरेक काममा, हरेक हरेक व्यापार व्यवसायमा। त्यसो भएका कारणले गर्दा आगामी दिनमा राम्रो होस् नराम्रो नहोस् भनेर जन्मोत्सवको दिनमा हे भगवान भनेर पूजा गर्न सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि हामीलाई सम्झनु भयो भने हामी तपाईँका लागि जन्मोत्सवको दिनमा निशुल्क रूपमा पहिलो दिनको पूजा गर्नेछौँ। वा आजसम्म हामीले जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूलाई जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको पूजा निशुल्क गर्नेछौँ भनेर हामी प्रस्ताव राख्नेछौँ। तपाईँले आफ्नो बसेको ठाउँमा आफ्नो समयमा मन्त्रहरू श्रवण गर्न सक्नुहुन्छ, भगवानलाई पुकार गर्न सक्नुहुन्छ, ग्रहलाई पुकार गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएपमा 98 41 40 50 73 यो नम्बरमा सम्झन सक्नुहुन्छ, जन्ममितिहरू टिपाउन सक्नुहुन्छ। जन्मोत्सवको शुभकामना सहित यो सबै हाम्रा संस्थाका तर्फबाट सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुनेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। अवसरवादीहरूले फसाउने चेष्टा गर्नेछन्। योजना गोप्य राख्नुहोला। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। बाध्यताले अनावश्यक अलमल बनाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला, सावधान हुनुहोला।
वृष राशि,
वृष राशिका लागि रोकिएका काम सम्पादन हुनेछन्। पठन पाठनमा प्रगति हुनेछ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका जुट्न सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि रचनात्मक काम प्रारम्भ गर्ने समय छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। दाम्पत्य जीवन रमाइलो रहनेछ। आमदानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। समग्रमा दिन रमाइलो नै रहनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आयार्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि आजको काममा खर्च लागे पनि दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले धेरैको मन लोभ्याउने र उपलब्धि आर्जन हुनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्छ। बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ, यो कुरा विचार गर्नुहोला। पुरानो गतिले पनि काम बिग्रन सक्छ, यो कुरा पनि विचार गर्नुहोला। हामीसँग चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउनु पर्छ भने पालो लिन सक्नुहुन्छ मोबाइलबाट। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यसमा सुरुमा एसएमएस गर्नुहोला। र टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप भाइबर पनि यही नम्बरमा सञ्चालन छ। 9841405073 बाट गुगलमा सर्च गर्नुभयो भने पनि हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। एसएमएस वा म्यासेज पठाएर पालो लिनुभयो भने हामी तपाईलाई टेलिफोन गर्नेछौँ तपाईँको पालो आएपछि।
सिंह राशि,
सिंह राशिका लागि प्रयास गर्दा टाढाको यात्रा गर्ने अवसर जुट्न सक्छ। व्यवसायमा लगानी बढाउन सकिनेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। पहिलेका समस्या दोहोरिन सक्छन्। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुँदा मन खिन्न हुनेछ। परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल पनि प्राप्त हुन सक्छ।
कन्या राशि,
कन्या राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्। साथै अन्नको पनि लाभ होला। विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि मान सम्मान बढ्नेछ भने बोलीको भरमा काम सम्पादन हुने योग छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। भाग्यले नचिताएको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हट्नेछन्। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि नयाँ काममा सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अगाडि बढ्न सक्छ। पढाइ लेखाइमा पनि समय दिन नसकिएला। हुलमुलमा धनमाल हराउन सक्छ। सचेत रहनुहोला। टाढाको यात्राको पनि सम्भावना छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
धनु राशि,
धनु राशिका लागि आज मनज्ञ धन आर्जन होला। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ। समुदायको भलाइ हुने काम सम्पादन गर्न सकिनेछ। विभिन्न अवसर जुटे पनि अरूलाई आश्वासन दिने बानीले दुःख पाइनेछ। स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला कि भन्ने संकेत पनि गर्दैछ। जिम्मेवारी भने बढी नै रहनेछ।
मकर राशि,
मकर राशिका लागि पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइ भेटिनेछन्। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। सवारी साधनमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पर्न सक्छ। व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरू जुट दिनाले आँटेका कामहरू पनि सजिलै बन्नेछन्। विभिन्न व्यक्तिहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि नयाँ काम र हातमा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यवसायमा लाभ लिने समय छ। सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। अब हामी सुरुवात गर्छौं साउन महिनाको 16 गते बुधबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। राम्रो समय रहन्छन्। बिहान चन्द्रहोरा मात्रै हामीले राखेका छौं, छोटो समय राखेका छौं। बिहानको 6:44 देखि बिहानको 6:59 सम्म हामीले नजिकमा रहेको खराब समयलाई हटाएर नेपालको पूर्वमा पश्चिममा समय अन्तर गराउनु नपर्ने गरी विशेष राम्रा समयहरू राखेका छौं। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यमघण्टक काल नराम्रो समय, खराब समय चाहिँ बिहान 7:08 देखि बिहान 8:49 सम्म रहन्छन्। र यो यमघण्टक काल भनेको चाहिँ मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समयलाई महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ भने बृहस्पति होरा राम्रो समय रहन्छन् बिहान 9:21 देखि बिहान 9:27 सम्म। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिमको काममा सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायी हुनेछ भनेर बताइन्छ भने गुलिक काल खराब समय रहन्छन् बिहान 10:30 देखि 12:11 सम्म। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ। काम पूरा हुन कठिन हुन्छ। त्यही काम दोहोर्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनेर पुराणहरूमा बताइएको छ। अर्को खराब समय रहन्छन् राहुकाल। खराब समय चाहिँ दिउँसो 12:11 देखि दिउँसो 1:52 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। र चन्द्रहोरा राम्रो समय रहन्छन् दिउँसोको 2:57 देखि दिउँसोको 3:06 सम्म रहन्छन्। चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अघि पनि हामीले बताएका छौँ, शुभ समयमा तपाईँले जोड घटाउ गर्नु पर्दैन। अशुभ समयका लागि तपाईँले आफ्नो स्थानमा जोड घटाउ गर्नुपर्ने हुन्छ। कुन जिल्लामा कति मिनेट अगाडि पछाडि छ तपाईँको त्यो घटाउनु पर्ने वा जोड्नु पर्ने हुन्छ। तर देशभन्दा बाहिर त्यहाँको सूर्योदय, त्यहाँको सूर्यास्तका आधारमा शुभ समयहरू विचार गर्नुपर्छ। कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन। तपाईलाई जन्मकालिक समयका आधारमा कुनै काम विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तपाईले पार्टनरसिपमा कुनै काम गर्दै हुनुहुन्छ, विशेष शुभ हुन सक्छ, विशेष अशुभ हुन सक्छ। तर यी सबै कुराको व्यवस्थापन तपाईले सुरुवात गर्ने कामको सही समय पर्दियो भने अन्य कुराको दोष अत्यन्त न्यूनता हुन्छ, अत्यन्त कम हुन्छ। त्यसो भएका कारणले गर्दा साइत हेरेर काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौं। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तुबाट बनेका खानेकुराबाट पनि तपाईको बाटोमा दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको दोष, शुल दोषलाई नाश गर्छ यो खानेकुरा दोहदले।
सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोचेको काम राम्रो बनोस्, सप्रियोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। आजलाई साहित्य जोडेका कामहरू चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएका कामहरू, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद, मुद्दा मामिला जस्ता कामहरू, पन्ना हरियो वस्तुको काम राम्रो छ। अब हामी आजको विशेष कुरामा जोडिन्छौँ। ज्योतिष शास्त्रको कुराकानीमा 28 वर्ष कटे पछाडि माङ्गलिक दोष लाग्दैन अरे, माङ्गलिकका मान्छेलाई माङ्गलिक विवाह गरौँ भने माङ्गलिक दोष लाग्दैन अरे, यो अरू अरू कुरा के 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 गरिन्छ, यसको के असर के प्रभावका बारेमा कुराकानीमा जोडिन्छौँ। कुरा के हो भने 28 वर्ष कटे पछाडि आफैमा व्यक्ति परिपक्व हुन्छ, निर्णय क्षमता आफ्नो, यो सही हो, यो गलत हो, यो हुँदै हुँदैन, यो हुन्छ भन्ने कुरामा अन्धो माया हुन्छ भने जस्तो हुँदैन। माया चाहिँ होइन खोइ के के जाति हुन्छ भनौँ, यस्तो हुँदैन, एक आधार। तर जिद्दी स्वभाव पनि बढी हुन्छ, यस्तो हुनैपर्छ भन्ने कुरा पनि बढी हुन्छ। यो स्वभावगत कुराकानी हो। हाम्रो अनुभवमा हामीले अहिलेसम्म चिना हेर्दा, कुराकानी गर्दा 24 वर्ष 25 वर्षको मान्छेलाई विवाहका लागि मनाउन जति सजिलो छ वा 20 वर्ष 21 वर्षको केटाकेटीलाई विवाहका लागि मनाउन जति सजिलो छ, 30 वर्ष 32 वर्ष 35 वर्ष पुगेको मान्छेलाई विवाहका लागि मनाउन गाह्रो छ। अनि विवाहभन्दा पछाडि अलिअलि बिग्रिँदैछ भने सम्झाइ बुझाइ दुई चारजना बसेर ल के हो यस्तो, किन झगडा गर्छ, मिल्नु पर्दैन, कसले काकाले खोजेको, मामाले खोजेको, चाचाले खोजेको भनेर सम्झाउँदा ओर्दा 20-22 वर्षका केटाकेटीले जसरी मान्छन् 30-35 वर्षका मान्छे केटाकेटीले त्यसरी मान्दैनन्, छोडिदिन्छन्। हेर्नुहोस्, यो अर्थमा माङ्गलिक दोष 28 वर्षभन्दा पछिको अवस्थामा नरहने भन्ने होइन, तर निर्णय क्षमता अलिकति परिपक्व भएका कारणले गर्दा रहँदैन कि भन्ने केही केही आशंका हो। तर व्यवहारमा हामीले देखेको सम्झाउँदा पनि नसम्झिने, ढिट स्वभाव झन बढी हुने, उमेर छिपिँदै जाँदाखेरि दिमाग पनि छिपिँदै जाँदो रहेछ भन्ने कुरा महसुस गरेका छौँ। यी सबै कुरालाई विचार गर्नुपर्छ। फेरि उपाय भनेको पूजा हो र एक अर्कालाई चिन्ने अवधि राम्रोसँगले राख्नु होला। ए एउटाले त भनौँ 28 वर्षभन्दा पछाडि त लाग्दैन अरे म त ढुक्क छु भनेर ढुक्क नपर्नु होला। ऊ ग्यारेन्टी दिँदैन उसले, न हामी दिन्छौँ ग्यारेन्टी वारेन्टी कसैले पनि कसैको बारेमा दिँदैनन्। आफू विचार गर्ने, भगवानलाई सम्झिने, हे भगवान कल्याण गर, तिमी नै छौ, के छौ के छौ, भगवानलाई सम्झिने, ढुक्क नपर्ने, यो महत्त्वपूर्ण कुरा हो। विवाह बिग्रिँदा तहस नहस हुन्छ। एउटाले भनिदियो भन्दैमा 28 वर्ष कटेपछि ए दोष लाग्दैन भनिदियो भन्दैमा तपाईँ अगाडि बढ्नुभयो र अनि बिग्रियो भने त को जिम्मेवारी हुन्छ? विशेष विचार गर्नुहोला। गर्ने एउटा पूजै न हो, भगवानलाई सम्झिने, यसो हे भगवान राम्रो होस् भनेर पूजै त हो बसेर, किन ढुक्क हुने त्यत्रो ठुलो कुराकानीमा? यति कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।